हेलो, धन्यवाद गर्छु जगतकै मालिक, महिमाकै मालिक, तिनै लोकको सृष्टिकर्ता हजुरलाई म मसीह येशूमा करोड करोड धन्यवाद गर्छु। त्यसै गरी धन्यवाद र सम्मान गर्छु सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई म टाढैबाट भए पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु परमात्मा हजुरलाई म मसीह येशूको नाउँमा धन्यवाद गर्छु। पिता तपाईँलाई करोड करोडमा मसीह येशूको नाउँमा सम्पूर्णलाई उत्साहित बनाउनु हुने अनि मलाई पल पलमा महिमा गर्दिनँ, म सक्दिनँ होला, म छोडिदिन्छु भन्दाखेरि होइन, महिमा छोड्नु हुँदैन, जीवन पाउनु भएको छ भनेर मलाई साथ दिएर आज यहाँसम्म ल्याएर सम्पूर्णलाई कार्यक्रम चलाएर उत्साहित बनाउनु हुने नानुलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु त प्रत्येक भजनमा मादल बजाएर म्युजिक बजाएर उत्साहित बनाउनु हुने सरजीलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु जति पनि टाढा नजिकबाट आउनुहुने अगुवा, शाखाबाट आउनुहुने अगुवा, लिडर जन हुनुहुन्छ भने हजुरहरूलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु त आफ्नो कामलाई पछाडि राखेर पसललाई बन्द गरेर यो शाखा हाम्रो हो, यो जिम्मेवारी हाम्रो हो, हामी जानेछौँ शनिबार र बुधबार गएर जनलाई सबैलाई माया गर्नेछौँ भनेर आउनुहुने सम्पूर्ण यो शाखाको लिडरलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु हजुरहरूलाई देखेर गर्मी जाडो केही भन्नुहुन्न, एकदम हाम्रो लागि जीवित अनि क्रियाशील वचन स्वर्गका हामीले औषधि खाएका छैनौँ, होइन खाएका छौँ, सित्तैका खाएका छौँ, परमेश्वरलाई धन्यवाद भनेर येशू मसीहमा हट भनेर पाएका छौँ भनेर आतुर भएर मन बनाएर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु। होइन, परमेश्वर महान हुनुहुन्छ, किनभने आज हाम्रो सर हजुर हुनुहुन्न, महिमामै जानुभएको छ। सर हजुरलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। हिजो चाहिँ जहाँसुकै जा, तेरै परमेश्वरले जेसुकै गर्छन्, म त केही गर्दिनँ भन्ने सर अहिले त जानु पर्दैन, म जान्छु, उत्साहित भएर आउँछु भनेर सर हजुर हिजो पोखरा जानुभयो होइन। त आज महिमा गरेर भरे फर्केर फेरि भोलि आउनुहुन्छ सर हजुर। आज पोखरा आइपुगेर महिमामा सर म्यामको पासमा बसेर धुमधामले महिमा गरिरहनु भएको छ। सर हजुरलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। हामीले पनि धैर्य गर्न सिक्नुपर्छ हजुर, हामीले सही अङ्गीकार गर्नुपर्छ। हामीलाई कहिलेकाहीँ नराम्रै भइरहेको हुन्छ, काम बनेको हुँदैन, हामीलाई पनि दुख बिमार हुन्छ, त्यो बेला पनि परमात्मा बाँचे पनि मरे पनि तपाईँको हातमा, यति जल्दी तपाईँकै महिमा गरी जानी नजानी अब आयो थपिदिनु भयो भने पिता फेरि पनि म तपाईँकै महिमा गर्छु भनेर हामीले यो मन बनाएपछि अहिले परमेश्वरले कार्य गरिसक्नुभयो। गवाई कति ठुलो यतै हुनुहुन्छ होला म्याम, पक्कै जानुभएको छैन। स्वयम्भू गोलढुङ्गा कहाँदेखि आउनुभएको दिदी यहीँ जुट्नु हुँदो रहेछ। अनि उहाँ यहाँ बहिनीले चाहिँ कि माइजू के भन्नुभएको छ, उहाँको आफन्तै हो, आँखा नदेख्ने पुरै आँखै नहेर्ने उठिसक्नुभयो पिता, तपाईँलाई धन्यवाद। त यस्तो आँखै नदेख्ने श्रीमानले घर लिएर आउनुभएको थियो, आँखै हेर्नुहुन्न म्याम, आँखा देखिसक्नुभयो भने अस्ति नै लिएर आउनुभयो। त बिचरा श्रीमान ट्याक्सी चलाउनु हुँदो रहेछ, कति पीडा छ, बच्चा रहेछ, पसल रहेछ होइन, यति पीडा छ मदेखि ल्याइदिएर छोडिदिनुहुन्छ। त आँखा देखिसक्नुभयो नानु, सोझो मलाई हेर्नु भनेर पठाएको, आज त दौडिँदै स्टेजमा आएर डोराएर ल्याउनु भएको थियो अस्ति आउँदा भने, आज म्याम म त आँखा देख्ने भएँ, मेरो गवाई तपाईँ बताइदिनु। त परमेश्वर तपाईँलाई धन्यवाद। अस्ति आँखा दिने सृष्टि गरिदिने परमेश्वरले अहिले कहिलेकाहीँ दोस्रो वालाले चलायो भने परमेश्वरले फेरि हाम्रो ज्योति दिनुहुन्न र हजुर दिइसक्नुभयो। उहाँलाई ज्योति दिने परमेश्वरले तपाईँहरूलाई दिनुहुन्न र? आँखै हेर्नुहुन्न थियो, आँखै हेर्नुहुन्न थियो, लरपसर परेर आएको मान्छे आज तपाईँ हाम्रो माझमा उठेर मजाले अरूलाई उठ्नुहोस् नि नभनिकन हतार हतार कतिखेर उठ्नु जस्तो भएर नमस्कार गर्नुभयो म्याम हजुर, हजुरलाई पनि दर्शन अनि फेरि नमस्कार गर्छु। अब पुरै ईश्वरलाई छोडिदिनु, आफूले उँभो लाउनु, स्वयम्भूबाटै आउनुहुन्छ, उतै जुट्नु न भन्दा मान्नुहुन्न। पुरै सरको यस्तो ढाड बाङ्गो, कराङ बाङ्गो, कहीँ गए पनि नहुने भनेर ऋणमा चुर्लुप्पै डुबेर आउनुभएको थियो, शब्द पाउनुभयो, आज 80-90 हजार कमाउने परमेश्वरले बनाउनु भयो होइन? त्यो हामीले बनाएका होइनौँ। त ढाड अपरेसन गर्न मिल्दैन, सोझो हुँदैन तपाईँको ढाड भनेर विदेशले ट्याग लाएर पठाउनु भयो। तर उहाँ खोज्दै खोज्दै आउनुभयो। जब एक दिन आउनुभयो, भवन हेरेर जानुभयो, अर्को दिन आउनुभयो, गरम गरेर जानुभयो, सबै कुरा सुनाउनु भयो। त उहाँलाई चाहिँ सपनामै यसरी दर्शन मार्ग गर्नुभएको रहेछ परमेश्वरले। यता कता हो पहेँलो पुलतिर चाहिँ एकदमै जान्ने मान्छेले चाहिँ उपचार गरिरहनु भएको, उहाँको साथीहरू आउनुभएको, उता उपचार गर्न जानुभयो, सँगै आउने हुने। त उहाँलाई सपनामा शिरमा सेतो मान्छे आएर बसेर भन्नुभयो अरे, त्यो ठाउँमा नजा, 2 दिनलाई हो, त गोपीकृष्णबाट माथितिर जा, त्यहाँनिर तेरो उद्धार हुन्छ, तेरो कराङको उद्धार हुन्छ भनेर उहाँलाई सपनामा भन्नुभएछ। त यहाँ आउनुभयो। आज कराङ पनि केही नगरी साध्य भयो। 80-90 हजार कमाउने कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो होइन? त्यही भएर हजुर हामी पनि मेरो चाहिँ हुँदैन कि, मेरो चाहिँ गरिदिनुहुन्न कि, म चाहिँ रोगी छु, म चाहिँ पीडित छु, म ऋणमा छु नभन्नु। आज कुरु कुरु पैसा कमाएर ऋण तिर्दिने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। त अघि 20 दिनको सुत्केरी नानी बोकेर ठम्ती यहीँ आउनुभएको थियो, गइसक्नुभयो होला। हुनुहुन्छ कि नानु जानुभयो? अस्ति त मैले गवाई बताएको थिएँ, 20 दिनको सुत्केरी पुरै बच्चा बोकेर ठुम्ती लिएर आउनुभएको छ होइन? त परमेश्वरले यस्ता यस्ता काम गर्नुभएको छ शब्द शब्दले। त अनिताले गवाई बताउनु भयो, जग्गा लिलाम हुने भयो, पत्रिकामा निकाल्यो, रुँदै घर जानुभएको थियो। त्यो जमिन तपाईँको पनि होइन, मेरो पनि होइन, परमेश्वरको हो। परमेश्वरले लिलाममा निकाल्न दिनुहुन्न, लाजमा पर्न दिनुहुन्न, शरममा पर्न दिनुहुन्न। चुप्प लागेर बस्नु भइसक्यो, त्यो शब्दलाई विश्वास गर्नुभयो। त लिलामबाट परमेश्वरले के गरिदिनु भयो? जोगाइदिनु भयो होइन? परमेश्वर त यस्तो हुनुहुन्छ, यस्तो परमेश्वर पाएका छौँ। त सरले अघि गवाई बताउनु भयो। अब त्यो गवाईलाई हजुरहरूले कसरी बुझ्नुभयो? हामी त कोही सुध्रेकै रहेनछौँ, म त झन् सुध्रेकै छैन, म सबैलाई नराम्रो देख्छु, मै राम्रो, म त ठुलो हुँ, म सोफामा बसेको छु, मलाई सबैले नमस्कार गर्छन् होइन? मैले यसरी सोध्छु, तर हाम्रो परमेश्वरले त्यसरी सोच्नुहुन्न। त सर कति निर्दोष हुनुहुँदो रहेछ। उहाँले वचन सुन्नुभयो, त्यो वचनलाई पालना गर्नुभएछ। एउटा गालामा हिर्कायो भने अर्को गाला पनि दिनु है, अरूलाई अँगुली नठडाउनु है भनेको वचनलाई याद गर्नुभएछ। आफ्नो हातको मोबाइल चोरेर लाँदा पनि उहाँलाई ईश्वरसँग माग्नुभयो, पिता सद्बुद्धि दिनुहोस् है उहाँलाई भनेर भन्दाखेरि दोस्रो वाला शैतानले के गर्यो त? खाडालमा हालिदियो उसलाई। अनि त्यो मोबाइल, उहाँले त्यो मोबाइल लिएर भाग्न सक्नुहुन्थ्यो, ढुङ्गाले हान्न सक्नुहुन्थ्यो, मेरो मोबाइल पाइहालेँ भनेर। त पवित्र आत्मा थियो उहाँमा। त उहाँले के गर्नुभयो, त्यो मोबाइल नपाए नि नपाऊँ, यसलाई यो खाडलबाट जोगाउँछु भनेर त्यो उहाँको बाइक उठाउन सहायता परमेश्वरले लाउनु भयो। सर हजुरको पनि योभन्दा पनि अझै सोच र विचार अझै राम्रो आओस्। त्यो गवाईले त आज तपाईँ हामी कतिजनाले बुझ्यौँ, अब सुध्रिनु पर्ने कि नपर्ने हजुर तपाईँ हामी भन्नुहोस् त। एकजना सरले बिचरा त्यो मोबाइल लगी त मेरो मोबाइल लगी तँलाई भनेर गाली गर्नुपर्ने साथीभाइ आइसकेपछि हामी त्यही भएर त भन्न मन लाउँछ परमेश्वरलाई धन्यवाद अनि हामीहरू अगुवालाई होइन। त हिजो हाम्रा छोराछोरीले स्कुलमा मलाई कसैले कुटे, मम्मी त्यो र म एउटै क्लासमा थियौँ, अनि त्यसलाई चाहिँ आफ्नो मान्छे भएर नम्बर बढी दिएँ, मेरो चाहिँ नम्बर बढी आउँदा नि काटेर उसलाई बढी हालिदिएँ भन्दाखेरि पक्लस त्यो चोरलाई मरिजाओस् बाबु, तँलाई लात्ताले हानेको छ भने गएर त खुट्टुले खुकुरीले हानेर आइज न भनेर हामीलाई हिजो यसरी सिकाउनुहुन्थ्यो। तँलाई साइकलले पेल्दै आयो भने तँ चाहिँ टडकै लगेर पेल्दैन। हिजोको गुरुले हामीलाई यसरी सिकाउनुहुन्थ्यो भने आजको हाम्रो म्याम सरले यस्तो वचन दिनुभयो। आजको गुरुले तिमीलाई डङ डङ कुटुङ, तिम्रो सबै चोरेर लैजाउन्, तिमीले लगाएको लत्ता कपडा पनि खोलेर लैजाउन् मेरा बच्चा, त्यहीँनिर बसेर धन्यवाद परमात्मा भन न, मैले तिमीलाई लाजमा पर्नै दिन्न भन्नु हुने परमात्मा तपाईँलाई फेरि पनि म आफ्नैबाट धन्यवाद र सम्मान गर्छु। त उहाँले के गर्नुभयो, प्रेम गर्नुभयो, साथीलाई पनि यिनलाई नकुट है नछौ है भनेपछि भोलिपल्ट स्वयं आएर मलाई चिन्नुभयो, हिजोको चोर मै हौँ। हेर्नु त परमेश्वर कति महान हुनुहुन्छ। त उहाँलाई अब के भयो त, तपाईँ हाम्रो कसैले चोरी गरेर माल लानुभयो भने पनि तपाईँ हामी भनेको सबैजना येशू मसीह हो। सर मात्रै येशू मसीह होइन, हामी मात्रै येशू मसीह होइन। जति पनि हामीले जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, त्यो दिनदेखि हामी सबै येशू मसीह हौँ। मलाई त आउँदैन, म त जान्दिनँ, म त आजै आएको हो, मलाई केही विनाशमा पुग्छ। अनि हामीलाई परमेश्वरले स्वर्गका ढोका सधैँ खुल्ला गरिदिनु भएको हुन्छ। तिम्रो लागि एउटा गेट बन्द गरिदेलान्, एउटा रुम बन्द गरिदेलान्, एउटा ढोका बन्द गरिदेलान् बच्चा, तर तिम्रो लागि मैले गेटै खोलिदिएको हुन्छु, चाबी नै मैले तिमीलाई दिएको हुन्छु। कहाँको ढोका भन्छौ भने, कहाँको गेट भन्छौ भने बच्चा, यस संसारको होइन, तिमीलाई मैले स्वर्गको गेट खुल्ला राखिदिएको छु भन्नुहुने परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त परमेश्वर यस्तो पाएका छौँ, स्वर्गको गेट खोलिदिने परमेश्वर चिनाइदिनु भयो। आज हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरको लागि, आफ्नो लागि पनि बचाउनुहोस् एकचोटि, होइन? भाग शैतान, चोर शैतान, समर्थ गर्ने शैतान भाग, यही तालीबाटै भागिसक्यो, भागिसक्यो। त्यही भएर तपाईँ हामी पनि जहिले गवाही सुन्दा, वचन सुन्दा एकदमै ध्यान दिएर सुन्नु। अनि यदि कसैले पैसाहरू लगिसकेको छ भने दिमाग लाएर अर्कालाई यता लगेर फसाउँछु, उता लगेर फसाउँछु भनेर यो काममा कहिले कोही पनि अगाडि नबढ्नु होला। सबै परमेश्वरलाई छोडिदिनुहोस्, कसैलाई नसराप्नुहोस्, कसैलाई गाली नगर्नुहोस्। अनिताले कहिल्यै गाली गर्नु भएन। यति पैसा लगेर खाए म्याम, उति पैसा लगेर खाए, तर सराप चाहिँ उहाँको मुखबाट कहिले पनि सुनिनँ मैले। आज यहाँ तपाईँहरूलाई पानी ल्याएर दिनुभयो, मलाई नि लड्डु ल्याएर दिनुभयो भनेर मैले उहाँको अगाडि यो तारिफ गरेको होइन, बुझ्नुभयो नि? राम्रोलाई राम्रै देखिन्छ, नराम्रोलाई नराम्रै देखिन्छ, होइन? त नसराप्नु है अनिता भन्दा म कहिल्यै सराप्दिनँ म्याम, सराप नदिए भन्नुभयो। अब भेटिसक्नुभयो भन्दाखेरि मिडियामै आएर भेटेर अब तिम्रो पैसा साउ ब्याजै म तिर्छु भन्ने कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। सबैको लिनदेन हुन्छ, सबैको कारोबार हुन्छ, हामी सबै कुराको बिउ छ, पैसाको बिउ छैन। छ त हजुर? यही नभई पनि हुँदैन, हामी सबैलाई थाहा छ। त्यही भएर सबैजनाको कारोबार छ भने आजैबाट अहिले सोच्नुहोस्, अहिले भन्नुहोस्, अहिले सुध्रिनुहोस्, अहिले सुध्रिनुपर्छ कि यो गवाही, यो वचन त मेरो लागि रहेछ परमात्मा, म पनि कसैलाई अब लिनदेन बरु गर्दिनँ, दिएकोलाई म सराप्दिनँ। मेरो पिताले मलाई अब आशिष दिइसक्नुभयो, फिर्ता गर्ने योग्यको पनि गरिसक्नुभयो भनेपछि हामी सबैलाई परमेश्वरले आशिष बराबर दिनुहुन्छ, होइन? जब त्यो गवाही मलाई, त्यो गवाहीले मलाई वचन यो याद आयो, मेरो म्याम हजुरले भन्नुभएको। जब एउटा भिखारीले जहिले पनि माग्न जाने, जहिल्यै माग्न जाने, जहिल्यै माग्न जाने, अनि माग्न माग्न जाँदा जाँदै त उहाँले के गर्नुभयो, म यो वचनले असाध्यै उत्साहित हुन्छु, होइन? त यसलाई एक दिन त मैले के गर्छु, विषै हालेर दिन्छु, यसले पनि माग्नु नपर्ने, मैले पनि यसलाई दिनु नपर्ने, खत्तम हुन्छ भनेर उहाँले के गर्नुभयो, विष हालेर रोटी दिनुभयो। त उहाँले के गर्नुहुन्थ्यो भिखारीले, राम्रो गरिदिएको भए राम्रै होस्, नराम्रो गरिदिएको भए नराम्रै होस्, धन्यवाद ईश्वरलाई भन्दै हिँड्नुहुन्थ्यो। त विष हाल्नुभयो अनि लिएर बाहिर आइसकेपछि उहाँलाई के मन आयो भने, हो आजको दिन चाहिँ नहालिदिन्छु, फेरि भोलि पर्सि नै आयो भने चाहिँ हालेर दिन्छु भनेर विष हालेको रोटी चाहिँ फेरि के गर्नुभयो, डस्टबिनमा राख्नुभयो र नहालेको दिनुभयो, होइन? त वर्षौँदेखि जेलमा थुनिएर बसेको आफ्नै छोरालाई चाहिँ त्यो रोटी लगेर, आफ्नो छोरा हराएको छ, वर्षौँ भयो, कहाँ गयो विपत्ता भयो थाहा छैन। जब त्यो भिखारीले चाहिँ के गर्दो रहेछ, त्यो बाबुलाई खाना ओर्न केही नदिँदो रहेछ जेलमा, होइन? त्यो भिखारीले चाहिँ के गरेछ, त्यो रोटी लगेर त्यो बाबुलाई आधा, आफू आधा खाने गरेको रहेछ। यो वचनलाई एकदमै याद गर्नुहोला, होइन? त दिइसकेपछि त्यो विष हालेको रोटी दिएको भए त कि कसको सन्तान मर्थ्यो त हजुर? आफ्नै मर्थ्यो कि मर्दैन थियो भन्नुहोस् त? अनि त्यो फाल्नुभयो, अर्को दिनुभयो, अनि अर्को रोटी लगेर पनि खान दिइसकेपछि त्यो रोटी उहाँले विष हालेको रोटी फालेपछि परमेश्वरले के गरिदिनु भयो, त्यो बाबुलाई छुटकारा गरिदिनु भयो। बाबु घर आउनुभयो, होइन? राति बाबु राति 12 बजे घर आइपुग्दाखेरि हामी मान्छेको मन जहिल्यै छली हुन्छ, हामी मनुष्य त हौँ, होइन? तब राति ढोका ढकढक गरेर छोरा आएको छ, आमालाई के थाहा आज पनि यही भिखारी आएको रहेछ, धिक्कार जाओस्, अघि त्यही विष हालेको रोटी दिनु पाएको भए त्यही मर्थ्यो नि भन्दै आज राति पनि पो अब सुख नदिने भयो, यसले त मलाई दुःख दिने भयो भन्दा गाली गर्दै आएर ढोका खोल्दाखेरि बाबु छोराले झ्याम्म अँगालो मारेर मम्मी भनेर रुँदा, बाबु तिमी कहाँ गएका थियौ, के खाएका थियौ, कहाँ बसेका थियौ, के गरेका थियौ, यतिका वर्ष 12 वर्ष भइसक्यो भन्दाखेरि मम्मी म जेलमा थिएँ, बिना कसुर मलाई साथीले लगेर म जेलमा थिएँ, त एउटा मलाई खाना पनि दिएनन् त्यो जेलमा, मलाई एउटा भिखारीले एउटै रोटी लान्थ्यो, उसले आधी खान्थे, मैले आधी खान्थेँ मम्मी, त्यही भिखारीले आज मलाई 12 वर्षसम्म बचायो भन्दा आमा कुती रुनुभयो, कहाँ होला त्यो भिखारी, कहाँ जाने होला भेट्न सरलाई। आज त्यो गवाही ठ्याक्कै मलाई याद आयो त्यो वचन। त उहाँलाई भोलिपल्टै भेट्न आयो नि त, म हिजोको तपाईँको मोबाइल चोर्ने मै हो, म खाडलमा परेर आज तपाईँ कहाँ जानुहुन्छ, मलाई नि त्यहीँ लैजानुहोस् है भन्दाखेरि मलाई यस्तो यो वचन याद आयो, पिता तपाईँलाई धन्यवाद। त उहाँहरू आमा मैले मार्न पनि खोजेको थिएँ, तर विष हालेर रोटी दिएको भए आज तिमी मर्ने रहेछौ, मैले कहाँबाट भेट्ने थिएँ र। त उसलाई पछुतो लाग्यो त्यो भिखारीलाई भेट्न नपाएर, होइन? त्यस्तै गरी अब हामी पनि कसैलाई गाली नगरौँ, सत्ता सराप नगरौँ, हामीलाई भनिसक्छौँ अनि पछुतो लाग्छ। अब त हाम्रो मुखले तपाईँ हामी सबैले जे बोल्छौँ नि बिहानै प्रार्थनामा राखेका हुन्छौँ, पिता स्वयं आज मेरो मुखलाई इस्तेमाल गरेर तपाईँ बोल्नुहोस् है भनेर मुखलाई कतिजनाले प्रार्थना राख्नुहुन्छ? देखाउनु त मलाई हात उठाउनु त सबैजनाले राख्नुहुन्छ। अनि सही अङ्गीकार गर्नु, पिता जे देखाउनुहुन्छ, जे सुन्छु, जहाँ जान्छु, जे गर्छु म हजुरकै द्वारा गर्छु, जे बोल्छु म हजुरकै द्वारा बोल्छु, जे खान्छु म हजुरकै द्वारा खानेछु। पिता कसैले कसैको घरमा मैले गएर केही खाँदैछु भने पनि विषै हालेर दिनुभएको छ भने पनि धन्यवाद परमात्मा भनेपछि हाम्रो लागि पिताले अमृत बनाइदिनुहुन्छ। हामी बिना कारणमा कहीँ गएर मर्दैनौँ, होइन? फेरि यहाँ आएपछि मर्दै नमर्ने पनि होइन, हालत समस्या पनि नआउने होइन, होइन? जम्मैले आलुको दानालाई देख्नु भएको छ, देखेका छौँ। त त्यो आलुलाई पनि हामीले रोप्छौँ, फल लाउँछ भनेर त्यो आलु पनि पुरै कुइचाएर अनि भित्र आलुभित्र भएको बिउ उम्रेर अनि आलु फल्छ, होइन र हजुर? त्यस्तै हो, तपाईँ हामीलाई कहिलेकाहीँ बाधा रोकाट समस्या हालत जब आउँछ नि अनि तब हामी डढिला हुन्छौँ। पिता तपाईँ हुनुहुन्छ, यो सबै मैले तपाईँलाई छोडिदिएको छु, मेरो त यो संसारमा केही छैन, पिता तपाईँ हुनुहुन्छ। हामीले जब यो मन बनाउँछौँ नि तब परमेश्वरले खुरु खुरु आशिष दिन सुरु गरिसक्नु भएको हुन्छ, होइन? जब म आफ्नै घरको गवाही अनि आफ्नै बच्चाहरूको देखेर म आफै छक्क पर्छु। ज्वाइँहरू तिनटै असल पाएँ, छोरीहरू तिनटै असल छन्। मम्मी तपाईँ महिमा मात्रै गर्नु, तपाईँले केही गर्नु पर्दैन, म पैसा कमाउँछु, दिदी पैसा कमाउँछ, भिनाजु कमाउनुहुन्छ, दाइ पनि कमाउँछ, तपाईँ कसैमा उ गर्नु पर्दैन, अब हामीलाई एक वर्ष मात्रै ट्याम दिनु है भनेर अघि भर्खर पनि सानो छोरीसँग बोलेर आएँ। त अरू बाहिर जाँदाखेरि कामै पाउँदैनन्, उसलाई काम भ्याइ नभ्याइ छ, दुईवटा तिनवटा काम, घर वरिपरि नजिकै एउटा काम, अलि रेलमा चाहिँ चढेर जानुपर्ने, अलि परतिर एउटा काम छ। जब दिदीको अस्ति सामान पठाएको मात्रै यहाँ कुरियर गरेर पठाएको सामान 1,40,000मा यताबाट दिदी भिनाजुले सामान उता पठाए, तब सामान अरूको एक महिना 15 दिन 20 दिन लाग्छ भन्छन्, हाम्रो हप्ता दिनै नभइकन आज कोठामा उहाँ अस्ट्रेलियामा सामान पुगेर मजाले फिजाइराखेका छन्, टिकटक बनाइराखेका छन्। त्यो कसको कारण त? परमेश्वरको कारण, होइन? है पुग्छ कि पुग्दैन, कहिले लग्ने होला, त्यत्रो 4-5 लाखको सामान नै 6-7 लाखको सामान पठाइयो, 1,40,000 यसलाई पनि तिरेको छ, के गर्ने होला? हामीलाई त्यहाँ केही छैन पिता, तपाईँको हो, जेसुकै गर्नु, ढुक्क मन बनाएर हामी प्रार्थना गरेर बसेका हुन्छौँ। त्यो सबै कुरा आफ्नो बच्चाको कुन कुराको खाँचो छ, आवश्यकता कसले पुरा गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ, होइन? बाबु नानी सबैजना परमेश्वरको महिमा गर्छन्, उहाँ पनि महिमा गर्छन्। दिदीबहिनी तिनजना बसेर अनलाइन घरमै महिमा गर्छन्, व्यापार पनि गर्छन् त काम पनि गर्छन्, पढ्ने पनि काम कसले गरिदिनु भएको छ? परमेश्वरले गरिदिनु भएको छ, होइन? यस्तो परमेश्वर, हिजो पनि परमेश्वर भनी भोकै हिँडी, खाली खुट्टा हिँडी, साउन महिना आउन लाग्यो। कहिल्यै पनि म हजुरहरूलाई पनि छुन मान्दैन थिएँ, अफिस जान्थेँ, बोतलमा पानी बोकेर लगेर माथि राख्थेँ, त्यसरी जान्थेँ। कतिले त त्यो पानी छोइदिँदा होला नि, यस्तो पानी के हुँदो रहेछ भनेर अहिले चाहिँ याद आउँछ। घरबाटै पानी बोक्ने, माछा मासु केही नखाने। आज कति गते, 20 गते, 15, यो असर 15 गतेबाटै मेरो घरमा माछा मासु आउँदैन थियो, म हातको नङहरू काट्दैन थिएँ। त्यस्तो गरेर बस्थेँ। जति म त्यो गर्थेँ म रोगले डल्लिँदै गएँ, छल्लिँदै गएँ। छोरी काम्ने माता भएर, कान्छी छोरी त्यस्तै बिमारी, छोराको त्यस्तै बिमार, श्रीमान त्यस्तै कुलातमा फसेर हिँड्नु भएको थियो भने आज म फेरि हजुरहरूले नगर्नुहोस् भनेको होइन, साउन आउनु लागेको छ, हामीलाई चाहिँ यसले हरियो पहेँलो केही नै लाउन नदिनु है, हामी गर्थ्यौँ। कतिजनालाई फेरि गर्न मन छ, गर्न पाइन्छ है हजुर, मैले फेरि गर्नु हुँदैन भनेको छैन, बुझ्नुभयो नि। फेरि कतिले चाहिँ आजै आउनु भयो होला, केही त गर्न नपाइने छ, सबै थोक गर्न पाइन्छ, बुझ्नुभयो नि। मैले चाहिँ गर्दा गर्दा नपाएको भएर म चाहिँ केही गर्दिनँ अहिले, मात्रै परमेश्वरलाई जय जयकार गर्छु, परमेश्वरको महिमा गर्छु, परमेश्वरको आराधना गर्छु, परमेश्वरकै प्रशंसा गर्छु। जति नै मलाई दुखे पनि, मलाई पोले पनि, मलाई जहाँ लगेर राखे पनि, जति नै मलाई जे गरे पनि म पिता तपाईँलाई धन्यवाद, मरे पनि तपाईँको हातमा, बाँचे पनि तपाईँको हातमा भन्न छोड्दिनँ, होइन? त्यही भएर आउन लागेको छ, हजुरहरूले नि सबैले गर्नुहोस्, तर पहिला हामीले मनको फुललाई चाहिँ ए निमठेको निमठै गर्छौँ अनि वनको फुललाई चाहिँ खोजेर ल्याएर सजाएर राख्छौँ। सक्कली फुल चिनेनौ, नक्कली फुल चिन्यौ मेरा बच्चा। यो आफैले अक्सिजन दिने यो गमलाको फुललाई चिनेनौ, तर तिमीले त नक्कली फुललाई चिनेर धोइ पखाली गरेर टल्काएर राख्छौ, फेरि धुलो परेर ऊ त्यस्तै फोहोरी हुन्छ। तर जिउँदो मन्दिर म तिमीलाई बनाएर तिमीभित्र बास गरेको छु, तिमीलाई दुःख कष्ट बाधा ल्याउने शैतानी आत्मालाई सर्वनाश पारेको छु मेरो बच्चा। अब बाहिर नखोज, ढुङ्गामा नखोज, मुढामा नखोज, तिमी भित्र खोज, तिमी भित्रै म छु भन्नु होली। परमेश्वरको लागि के गर्छन् हजुर? होइन? अनि म पनि धेरै भोको बस्थेँ, धेरै रुन्थेँ, धेरै कराउँथेँ, मेरो श्रीमानलाई सुधार देऊ, मेरो श्रीमानलाई सुधार देऊ भनेर म धेरै भौतारिएर हिँड्थेँ, होइन? जब शुक्रबार आयो भने मैले थोरै गवाही जोडेँ, मैले गरेको कुरा मैले गरेर अनि मैले नपाएको गवाही म हजुरहरूलाई भन्दैछु, होइन? हजुरहरू गर्नु होला, पाइन्छ। मेरो यहीँ हो घर, कपनमै थियो पहिला। जब शुक्रबार आएपछि हामी तिनजना थियौँ। मेरो ईश्वरी दिदी यतै कता छ, हाँसिरहेको छ। उसलाई जीवनभरि म कहिल्यै पनि बिर्सिने छैन, भुल्ने छैन। गुण भनेको मान्छेको एउटै हुन्छ, सधैँभरि पनि गुण लाउन सकिँदैन। हामी तिनटी थियौँ, आमाजु दिदी एकजना हुनुहुन्थ्यो, एकजना मेरो साथी आउनुभएको छ कि आमाजु पनि यतै। अनि मेरो घरमा कुकर कराई, मलाई कसैले गाली नगर्ने, मैले जे भने नि मान्ने। सासू ससुराले मलाई कहिल्यै गाली गर्नु भएन। अनि मेरो घरमा छुट्टै कराई थियो, स्टोभ थियो, कसैले नछोइकन हामी तिनटी हाम्रो छतमा पकाएर खान्थ्यौँ। यहाँदेखि अरूलाई गाडी भाडा दिनुपर्छ अनि बोल्नुपर्छ, छुन्छन् भनेर नाक पोखारी हामी जान्थ्यौँ, होइन? दिनभरि त्यहाँ बस्थ्यौँ। अनि बेलुका हामी घर आउँदा मेरो श्रीमान र दिदी आमाजु दिदीको बुढा त वल्लो छेउ र पल्लो छेउ हल्लिँदै आउँथ्यो, मासुको पोको बोकेर के फेरि। अमिलो खाएकोले छुनु हुँदैन भनेर आफू हिँडेर जाने, बुढा मासु बोकेर दुईजना त्यसरी आउनुहुन्थ्यो। त्यो जीवनमा कहिल्यै गवाही पाइनँ मैले, कहिल्यै पाइनँ। जुन दिन मैले रोमी 10को 9 अङ्गीकार गरेँ त्यो दिनदेखि मेरो जीवनमा गवाही नै गवाही, गवाही नै गवाही, गवाही नै गवाही परमेश्वरले दिनुभयो। जब घर देख्दाखेरि म धेरै रोएको थिएँ। अनि ईश्वरी दिदीले घर धमाधम बनाएको थियो, होइन? त भन्नुभयो, नानी तँलाई मैले मेरो घरमा बस, तैँले घर नबनाएसम्म तँलाई म कहिले यो घर छोडेर जा पनि भन्दिनँ। तेरो घरमा हजारजना मान्छे आए भने पनि यी मान्छे किन आएका भन्दिनँ। तेरो छतका गमला लिएर सबै मेरो घरमा राख, तर तैँले घर नबनाइकन म जा भन्दिनँ भन्नुभयो, होइन? तर अहिलेसम्म पनि त्यो घरमा यति मान्छे आउनुहुन्छ, यति जानुहुन्छ। लकडाउनको बेलामा वल्लो घर पल्लो घर छिमेकीले बरु गरे काम्दै जाँदाखेरि दिदी स्वयं आफै आएर मान्छेलाई भित्र राखेर अन्य भाषा गराउनुहुन्छ। तर कति धेरै मान्छे आए पार्वती भनेर कहिल्यै पनि भन्नुभएको छैन, होइन? जब त्यही घरमा आएपछि छोरी पनि बाहिर गई, छोरो पनि बाहिर गयो, नातिनी पनि भयो, सबै मलाई त्यही घरमा आएपछि परमेश्वरले आशिषै आशिष दिनुभएको छ। त दिदीलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। यस्तो यस्तो घरबेटी पाउनु सबै हामीले, होइन? अनि घरबेटी नराम्रो छ भने नि प्रार्थना गरिदिनु, कोठा बस्ने नराम्रो आएका छन् भने पनि प्रार्थना गरिदिनु। सबै कुरा परमेश्वरसँग माग्नु, परमेश्वरलाई भन्नु, पिता सबैलाई असल र ज्ञान बुद्धि दिने तपाईँ एउटै जगतको मालिक हुनुहुन्छ पिता भनेर मागेपछि सबै कुरा परमेश्वरले गरिदिनुहुन्छ, होइन? त आज म थोरै जान्ने त छैन, मैले हजुरहरूलाई सिकाएको त होइन। सुरुको प्रार्थना गर्दा नि एकदमै ध्यान दिएर माथिदेखि तलैसम्म जहाँ जाँदा पनि बेसरी लामो प्रार्थना गर्नुहुन्छ अन्त, होइन? तर हाम्रो शाखाले अन्त अहिलेसम्म प्रार्थना गरेको भेटेको छुइनँ, तर छोटो गर्नुहुन्छ हजुरहरूले तलदेखि माथिसम्म। सुरुको प्रार्थना गर्दा पनि सुसमाचार सुनाउनेलाई भनिरहनु पर्दैन, गरम गर्नेलाई भनिरहनु पर्दैन। हजुरले गवाही भन्ने बेलामा भन्नु, आफ्नो अगुवालाई एकमुष्टमा धन्यवाद गर्नुहोस् अनि सबैलाई धन्यवाद गर्नुहोस्। अनि पिता आज गवाही हुन्छ, वचन हुन्छ, महिमा हुन्छ, आर्थिक भौतिक नैतिक सबै तपाईँको द्वारा हुनेछ पिता, भइसक्यो आमेन भन्नुहोस्। कति छोटो कति मिठो, होइन? जब आधारको प्रार्थना हुन्छ, आधारको प्रार्थना पनि मजाले धन्यवाद गर्नुहोस्, अरू कसैलाई गर्नु पर्दैन पिता। त छ भने छुट्याउनुहोस्, छैन भने छुट्याउनु पर्दैन। आउँदो हप्ता छुट्याउने यज्ञको बनाउनुहोस् परमात्मा, जस्तो मन बनाएर दिनुभएको छ त्योभन्दा पनि डबल चुइने झोलाहरूलाई बन्द गरेर आशिषको झोला दिनुहोस् पिता। त अनि यो उहाँहरूले रोपेको बिउ यो आधार स्वर्गको ढुकुटीमा स्वीकार दिनुहोस् है पिता, स्वीकारिसक्नुभयो आमेन भने कति सजिलो छ, होइन? लास्टको प्रार्थना पनि झन् कति सजिलो लाग्छ कि मलाई।
एउटा गवाईलाई समय दिउँ भने हामीले गवाई सुन्न पाउँछौँ, होइन र हजुर? त्यही भएर हजुरहरू ढुक्क हुनु, माग्नु ईश्वरसँग, पिता छिटै यता पनि बढाउन पाऊँ, सर म्यामलाई ल्याउन पाऊँ, होइन? ईश्वरको योजना यो भवन उद्घाटन गर्न पाऊँ। हजुरहरूलाई कतिको गर्न मन लागेको छैन हजुर यो उद्घाटन? मलाई नि बहुत साह्रो लागेको छ उद्घाटन गर्न, सर म्यामलाई नै लागेको होला। मैले आउनु हाम्रो भवन उद्घाटन गरिदिनु भन्दिनँ, यो मेरो होइन, सर म्यामको हो, ईश्वरको हो। अनि पहिले आएर रिबन काटिदिनुहुन्छ म्याम सरले, त्यो पनि मलाई थाहा छैन, परमेश्वर जान्दा हुनुहुन्छ, होइन? अनि तपाईँ हामी नै लाई नै थाहा हुन्छ नि, मेरो चारवटा बच्चा छन्, एउटाले गम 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 गरेर भने म त्यसलाई वास्तै गर्दिनँ। जो ज्ञानी भएर बस्छ नि त्यसलाई मैले के गर्छु, मेरो बाबा तिमीलाई भोक लागेको छैन भनेर भन्छु। के भन्छु? हजुरहरूले के गर्नुहुन्छ भन्नुहुन्छ कि भन्नुहुन्न? बच्चालाई भन्नु त भन्छन्। अनि हामी तपाईँहरू यति सन्तोषी हुनुहुन्छ, यो फेलोसिप गरेको नि एक वर्ष कटिसक्यो, यो मायाको चिनो नि दिने भन्छ, भवन उद्घाटन नि गर्ने भन्छ, कहिले चाहिँ दिने रहेछ भन्नुभयो होइन। हामीलाई त परमेश्वर तपाईँबाट आशिष पाएका छन्, ढुक्क छौँ। म्याम सर एक दिन आयो भने आउनुहुन्छ, नआयो भने हाम्रै सर म्यामले दिने दिनुहुन्छ, नदिने दिनुहुन्न। तपाईँलाई धन्यवाद। हामीले मायाको चिनोलाई सहयोग गरेका होइनौँ पिता, तपाईँले हाम्रो लागि उन्नति र प्रगति दिनुहुन्छ, हामीलाई जीवन दिनुभयो भन्दा गरेका भनेर कतिजनाले चाहिँ मन बनाउनु भएको छ? हात उठाउनु त एकचोटि। सबैले गर्नुभएको रहेछ। हजुरहरू सम्पूर्णलाई धन्यवाद र सम्मान गर्छु। 4 वर्ष भए पनि हजुरहरूले गरेको सहयोग एक दिन न एक दिन परमेश्वरले यो शाखामा नभए कुनै ठाउँमा लगेर कि यही शाखामा एक दिन परमेश्वरले त्यो पनि गर्नुहुनेछ। हजुरहरूले कसैले सानो मन गर्नुभएको छैन, गर्नुभएको छ त हजुर? गर्नुभएको छैन। यदि कसैको भिसा लागेको छैन भने पनि आजबाट मनलाई सानो नबनाउनु। आज म चिन्दिनँ, अघि एकजना म्यामले गवाही बताउनु भयो, बहिनी गई म आएँ, भवनलाई सहयोग पठाएको छ, पोखरा पनि यहाँ पनि म्याम हजुर भनेर अघि गवाही बताउनु भयो, होइन? जापानबाट पनि यहीँबाट विदाई भएर गएको भनेर सहयोग पठाउनु भएको छ अरे। हामीलाई थाहा हुँदैन कतिजना जानुभएको हुन्छ। म्यामलाई मैले अघि चिनिनँ, मैले आँखा देखिसकेँ भन्दाखेरि परमेश्वरले त्यत्र त्यत्र काम गर्नुभएको छ भने आजबाट हजुरहरूले पनि यिनै गवाहीलाई, यिनै वचनलाई अनि कसरी प्रेम गर्नुपर्ने रहेछ भन्दा चाहिँ हाम्रो सर हजुर, पियानो बजाउने सर हजुरको गवाहीलाई याद गर्नु। आजबाट म पनि धेरै परिवर्तन भएँ। त्यसरी पो माया गर्नुपर्ने रहेछ त। हामी त अलिकति केही भए पनि आम्मामामामा के खानुहुन्छ र, यति रिस उठ्छ र अहिले उ गर्न पाए पनि हुन्थ्यो जस्तो भन्छन्। तर उहाँको मनलाई हेर्नु त कस्तो रहेछ, न वचन बुझ्नु भएको छ, छोरीको त्यत्रै गवाही छ, आइसीमा राखेँ म्याम भनेर फोन गर्नुभएको थियो, केही छैन सर हजुर ठिक भइसक्यो भन्दाखेरि यिनै शब्दले ठिक भयो। आज रातभरि काम गर्नुहुन्छ, दिउँसो पनि यहाँ आएर हामीलाई उत्साहित बनाउनुहुन्छ। त्यो सरले भन्नुभएको गवाही र यो म्यामले देख्नु भएको आँखा, अनि आमा बन्नु भएको छैन भने आमा बन्नुभयो, किडनी फेल छ भने किडनी मेरो आजबाट तयार भयो भनेर सबले यो मन बनाउनु भयो भने अहिले तयारी हजुरहरू भइसक्नुभयो भन्दै यिनै सुनेका गवाही, यिनै सुनेका परमेश्वरका जीवित र क्रियाशील वचनले हजुरहरूको घर परिवार टोल छिमेकमा समाजमा यदि मिलेको छैन, कल झगडा छ भने परमेश्वरमा प्रार्थना गरेर माग्नुहोस्। आजैबाट सबै कुरा परमेश्वरले फलवन्त आशिष हजुरहरूको घरमा मलाई सम्पूर्णलाई दिइसक्नुभयो भन्दै हजुरहरू भिडभाड नगरिकन आफ्ना बच्चाहरूलाई सँगालेर आफ्ना चप्पल